शासकीय स्वरूपमा परिवर्तन गरौँ। राजनीतिक अस्थिरता अन्त गर्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ। यो महँगो र भ्रष्टीकृत निर्वाचन प्रणालीलाई फेरौँ, समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। सांसदहरूलाई कानुन बनाउने कुरामा केन्द्रित गरौँ, सरकारमा मन्त्रीहरू संसद बाहिरबाट जाउँ र नयाँ एउटा परिवर्तन त्यो ढङ्गले गरौँ। हामीले सुशासनको क्षेत्रमा ठोस प्रभावकारी कार्यक्रम अगाडि बढाउँ। अहिले जुन प्रकारको देखा परेछ त्यसले दलालहरूलाई, भ्रष्टाचारीहरूलाई प्रोत्साहित गर्ने खालको छ, त्यसरी चल्दै विधिको शासन पनि छैन, भ्रष्टाचारमाथि नियन्त्रण र भ्रष्टाचारमाथि कारवाही पनि छैन। यसलाई पुरै परिवर्तन गर्नुपर्छ। त्यसकारणले क्रममग्नता आवश्यक हो, प्याराडाइम सिफ्ट हो, संरचनात्मक परिवर्तन आवश्यकता हो, सुशासन आवश्यकता हो, मितव्ययिता आवश्यकता हो। मितव्ययिताको कोडबाट भन्ने हो भने म प्रस्ताव गर्न चाहन्छु सांसदहरूको संख्या घटाउँ। यो अहिले जति छ तलदेखि माथिसम्मको यो जनप्रतिनिधि सभाहरूको संख्या घटाउँ, मन्त्रीहरूको संख्या घटाउँ, प्रदेशको मन्त्रालयको संख्या र मन्त्रीको संख्या त झन् घटाउनै पर्ने हुन्छ। संविधानमा जो माथि लेखिएको छ यो संघीय सरकारको पनि त्यसबारेमा पुनर्विचार गरौँ। राज्यको अङ्गहरूको पनि पुनरावलोकन र पुनर्संरचना गर्नु आवश्यकता छ। राजनीतिक भागबण्डाको आधारमा नियुक्ति गर्ने शैक्षिक संस्थाहरूमा, अदालतमा, न्यायालयमा, अख्तियारमा, निर्वाचन आयोगमा यो कुरालाई पुरै बन्द गर्नुपर्छ। यो भन्न जति सजिलो छ लागू गर्न त्यति कठिन छ भन्ने कुरा सही हो, तर यसलाई त्यो दिशातिर नलैकन हाम्रो लोकतन्त्रको प्रत्याभूति गर्न सकिँदैन र लोकतन्त्रको प्रत्याभूति नगरिकन न समृद्धिको प्रक्रिया अगाडि बढाउन सकिन्छ, न हामीले चाहिँ प्रतिगमनलाई रोक्न सकिन्छ।